आउनुहोस्, आजको सुन्दर वचनमा हामी अगाडि बढ्नेछौँ। आजको वचन याकुबको 3 अध्यायको 9 देखि 12 पद हुनेछ। प्रभु येशूको आफ्नै सहोदर भाइले पवित्र आत्माबाट कोर्नु भएको यो वचन म तपाईहरुको निम्ति, हामी सबैको निम्ति पढिदिनेछु। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई सराप्दछौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जीरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जीर फल्न सक्छ र? तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। आमेन। आजको वचन पढाइ सुनाइ बुझाइमा हामी सबैजनालाई आशिष मिलोस्। आजको वचनको शीर्षक मैले तपाईहरुको बीचमा राख्न चाहन्छु, मेरो मुखले के बोल्दैछ? मेरो मुखले के बोल्दैछ? अथवा मेरो मुख कस्तो छ, अथवा मेरा मुखका शब्दहरू कस्ता छन् भनेर पनि आजको वचनको शीर्षक हुनेछ। यो वचन जिब्रोको विषयमा, बोली वचनको विषयमा लेखिएको अध्याय हो र बोली वचनको ताकत कति धेरै हुन्छ भन्ने कुरा मैले अघिल्ला वचनहरूमा पनि सिकाएको छु। परमेश्वरले बोलेरै यो पृथ्वीमा भएका सम्पूर्ण कुरालाई निर्माण गर्नुभयो भने हामीलाई पनि त्यही गुण परमेश्वरले दिनुभएको छ। हामीले पनि बोलेर भूत धपाउँछौँ, बोलेर प्रार्थना गरेर सबै समस्याको समाधान गर्छौँ। अनि बोल्ने कुरा चाहिँ कति धेरै महत्त्वपूर्ण कुरा छ भन्ने विषयमा आज हामीले हेर्दैछौँ। याकुबले यहाँ के भन्न खोज्दै हुनुहुन्छ भने 9 पदमा, जब हामी शनिबारको दिन पितालाई प्रशंसा गर्दछौँ, 9 पदमा लेखिएको छ, अनि पितालाई प्रशंसा गरेर फर्किसकेपछि त्यही मुखले फेरि हामीले परमेश्वरको स्वरूपमा बनेको मान्छेलाई हामी सराप्छौँ, दोस्याउँछौँ, निन्दा गर्छौँ, आरोप लगाउँछौँ भने एउटै मुखबाट आशीर्वाद र श्राप ननिस्कनु पर्ने हो। एउटै मुखबाट धन्यवाद र निन्दा नआउनु पर्ने हो। के पानीको मूलको धाराबाट तितो र मिठो सँगै आउन सक्छ र? अथवा अन्जीरको बोटबाट जैतुनको अथवा दाखको बोटमा अन्जीरको फल फल्न सक्छ र? अथवा तितो पानीको मूलबाट मिठो पानी निस्कन सक्छ र भन्ने उदाहरण यहाँ पानीको मूल, तपाईँको अन्जीरको फलका कुराहरू दिएर हामीलाई उदाहरण दिएको पाइन्छ। हामी प्रभुमा आइसकेपछि हामीले धेरै जस्तो हाम्रो समय प्रार्थनामा, सकारात्मक मनमा, मिठो बोल्नमा, राम्रो बोल्नमा हामीले आफ्नो समय खर्चेको हुनुपर्छ। अथवा हामी प्रभुका जन भइसकेपछि हाम्रो बोलीमा पनि परिवर्तन आउनुपर्छ, हाम्रा मुखका शब्दहरूमा पनि परिवर्तन आउनुपर्छ भन्ने कुरा कति महत्त्वपूर्ण छ आज म तपाईहरुको बीचमा कुरा गर्दैछु। म तीनजना व्यक्तिको विषयमा कुरा गर्नेछु, यशायाह, पत्रुस र जक्कै र शैतान र येशू र माइकलको विषयमा म तपाईहरुको बीचमा कुराकानी गर्नेछु। एक नम्बरमा यति महत्त्वपूर्ण कुरा छ, तपाईले अब कोट गर्दै जानुहोस्। बोल्ने सवालमा पुरानो करारका 66वटा पुस्तक लेखेका यशायाह अगमवक्ताले बोल्ने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुरा अब हामी देख्दछौँ। यशायाह 1 अध्याय तपाईले निकाल्न सक्नुहुन्छ। बाबु चिच्याउँछन् भने एकछिनलाई बाहिर लगेर थमथमाएर ल्याउन पनि सकिन्छ है, आराम गराएपछि फेरि ल्याउन पनि सकिन्छ है त। ओके, जब यशायाहलाई परमेश्वरले बोलाउनु भयो, अब ध्यान दिएर सुन्नुहोस् है सबैजनाले, एकदमै इम्पोर्टेन्ट छ यो वचन बुझ्नुभयो भने तपाईँको बोली परिवर्तन हुनेछ। सुन्नुहोस् है, परमेश्वरले यशायाहलाई बोलाउनु भयो आफ्नो सेवाको निम्ति, तर यशायाह परिपक्व थिएनन्, राम्रो मान्छे थिएनन्। परमेश्वरले राम्रो भएर कसैलाई बोलाउने चाहिँ होइन। अब यहाँ जब यशायाह उनलाई कलिङ पाउँछन् तब उनले अगमबाणी बोल्न सुरु गर्छन् र उनको मुख कस्तो छ अब हेरौँ हामी एकचोटि। 2 पदमा, 4 पदमा तपाईँले हेर्नुभयो भने, हाय पापी जाति, दोषले लादिएका मानिसहरू, दुष्ट काम गर्नेहरूका बच्चा, भ्रष्टाचार गर्नेका सन्तान, तिनीहरूले परमप्रभुलाई त्यागेका छन्, तिनीहरूले इजरायलका परम पवित्रलाई हेला गरेका छन् र उहाँतिर आफ्नो पिठ्यु फर्काएका छन्। 5 अध्यायको 8 पद, अब 1 2 3 4 5 अध्यायसम्म यशैयाले इजरायलीहरूलाई गाली गरेको गरेछन्, दोष लगाएको लगाइछन्, मादी र फारसीहरूलाई पनि थर्काएका छन् 5 अध्यायसम्म। अनि 5 अध्यायको 8 पदमा हेरौँ, धिक्कार तिमीहरूलाई जसले केही जग्गा नरहने गरी घरसित घर, खेतसित खेत जोड्छौ। 11 पद, धिक्कार तिनीहरूलाई। 18 पद, धिक्कार तिनीहरूलाई। 20 पद, धिक्कार तिनीहरूलाई। 21 पद, धिक्कार तिनीहरूलाई। 22 पद, धिक्कार तिनीहरूलाई। तपाईँ 1 अध्यायदेखि लिएर 5 अध्यायसम्म बाइबललाई राम्रोसँग पढ्नुभयो भने यशैयाले इजरायलीहरूलाई, सहरमा बसेकाहरूलाई, मादी जातिहरूलाई, फारसी जातिहरूलाई यति धेरै दोस्याएका छन्, यति धेरै हप्काएका छन्, निन्दा गरेका, यति दोष लगाएका छन्, पापी आए। तर अझै एउटा खण्ड तपाईँले पढ्नुभयो भने यशैया 1 अध्यायको 16 वचनमा, आफूलाई धोएर चोखो पार, मेरा नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदियो, खराबी गर्न छोड भनेर चाहिँ यशैयाले 1 अध्यायदेखि 5 अध्यायसम्म गाली गरिरहेका छन्। अथवा भन्ने हो भने यो परमेश्वरबाट आएको हो, तर यशैया पनि यो कुरामा सहमत छन्। अनि 1 देखि 5 अध्यायसम्म आउँदा धिक्कार, पापी, मूर्ख, दोषी, विभिन्न प्रकारका कुराहरू यशैयाले बोलेका छन्। उनले अरूको गल्ती देखिरहेका छन्। आज म तपाईँहरूसँग दुईटा कुरा गर्नेछु अनि तीनजना व्यक्तिको विषयबाट दुईटा कुरामा गर्नेछु। यशैयाले यो गाली गरिरहेका छन्, श्राप दिइरहेका छन्, यो सबै कुरा गरिरहेका छन्। तर जब 6 अध्याय आउँछ नि, जब 6 अध्याय आइसकेपछि एक दिन परमेश्वर यशैया कहाँ देखा पर्नुहुन्छ, यशैयालाई स्वर्गको दर्शन खोलेर देखाउनुहुन्छ। उनले करूबलाई, उनले स्वर्गदूतहरूलाई देख्छन्, परमेश्वरलाई सिंहासनमा देख्छन्। म पढिदिन्छु। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए। प्रत्येकका 6-6वटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। 4 हेर्नुहोस्, तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिएर मन्दिर धुवाँले भरियो। मैले भने, यशैयाले भने, धिक्कार, म नष्ट भए, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूको बीचमा बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराज धिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना उहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। आमेन। पुरानो करारमा पाप मेटाउने आगोको भुङ्ग्रो, नयाँ करारमा पाप मेटाउने येशूको रगत। यहाँ तपाईँले के पाउनुभयो? जब यशायाले परमेश्वरसँग इन्काउन्टर हुन्छ नि, जब परमेश्वरसँग भेट हुन्छ नि, तपाईँले एउटा कुरा नोट गरेर राख्नुहोस्, उनले 1 देखि लिएर 5 अध्यायसम्म आफ्नो कमजोरी देख्दैनन्, आफ्नो गल्ती देख्दैनन्। इजरायलीका गल्ती, मादीका गल्ती, फारसीका गल्ती, सहरमा बसोबास गर्ने, खाने पिउने, हिँड्ने बोल्नेलाई सबैलाई धिक्कार धिक्कार, पापी, हाय, नष्ट, तैँले धोएर चोखो पार, विभिन्न प्रकारका वक्तव्यहरू ल्याउँछन्। तर जब यशायाको परमेश्वरसँग इन्काउन्टर हुन्छ, भेट हुन्छ, तब उनले आफ्नो कमजोरी देख्न थाल्छन्। हालेलुया।
आफ्नो गल्ती देख्न थाल्छन्, आफ्नो अशुद्ध कुरा देख्न थाल्छन्, आफ्नो गल्तीका कुरा देख्न थाल्छन्, आफ्नो दोषका कुरा देख्न थाल्छन्। उनले भन्छन्, हाय म किन नष्ट भइन, अशुद्ध ओठ भएको मानिस हुँ म, र म अशुद्ध ओठ भएका मान्छेहरूको बीचमा हिन्डुल गर्दछु। जब यशैयाले परमेश्वरसँग भेट भयो नि, तब यशैयाको बोली चेन्ज भयो। दुईटा कुरा चेन्ज भएको छ, एउटा उनले बोल्ने शैली र दोस्रो कुरा अब परमेश्वरसँग उनको भेट भएको कारणले गर्दा अरूको दोष होइन, आफ्नो दोष देख्न थाल्छ। तपाईको भेट र मेरो भेट परमेश्वरसँग भएको छ भने तपाई र मेरो एटिट्युड, तपाई र मेरो सोच पनि परिवर्तन भएको हुनुपर्छ। सोच मात्रै परिवर्तन भएर पुग्दैन। यहाँनिर यशैयाले के भनेका छन् भने पहिला सराप्ने, गाली गर्ने, पापी भनेर भनिरहेका छन्, तर 6 अध्यायमा पुगेपछि आफैले आफ्नो गल्ती र कमजोरी देख्न सुरु गरेको छ। यसबाट तपाईँले मैले के सिक्न पाउँछौँ? एक नम्बरमा त हामीले के बुझ्नुपर्छ भन्दा हामीले परमेश्वरप्रति सकारात्मक बोली बोल्नु पर्यो। दोस्रो कुरा, जब परमेश्वरसँग इन्काउन्टर भएको मान्छेले अरूको गल्ती देख्न बन्द गर्छ, आफ्नो गल्ती देख्न सुरु गर्छ। आज हामी संसारमा बाँचेका छौँ, हाम्रो बिहानदेखि बेलुका संसारका मानिसहरूले अरूको कुरा नगरिकन, अरूलाई नदोषाइकन मान्छेलाई खाना पनि नबत्ने मान्छेहरू छन्। दोष, निन्दा, अरूको कुरा देख्ने, आफ्नो कुरा केही पनि नदेख्ने, अरूको कुरामा मात्रै मन लगाउने। यशैया जस्तो पटक हामी कतिपटक यस्तो भइरहेका हुन्छौँ कि यशैयाले 1 अध्यायदेखि लिएर 5 अध्यायसम्म हेर्नुभयो भने आफ्नो गल्ती देख्दैनन्, खालि अरूलाई पापी भनेको छ, अरूलाई धिक्कारेको छ, अरूलाई सरापेको छ, अरूलाई निन्दा गरेको हामी देख्छौँ। जब 6 अध्यायमा परमेश्वरसँग उनको भेट हुन्छ नि, तब उनको एटिट्युड बदलिन्छ, उनको बोली बदलिन्छ। उनले भन्छन्, हाय म पापी मानिस। आफ्नो गल्ती देख्न सुरु गर्छ, अरूलाई दोस्याउन छोड्छ, अरूको निम्ति निन्दा र चुक्ली गर्न छोड्छ त्यो मान्छेले। यशैयाको जीवनमा आएको बदलाव हामी देख्न सक्छौँ। उनको जीवनमा अरूलाई दोस्याउने बानी निक्लिएर गएको छ, उनको अरूलाई खराब बोल्ने कुरा बन्द भएको छ। यसकारण आज तपाईँले मैले सिक्नुपर्ने कुरा छ कि मेरो मुखले के बोल्दैछ, मैले कस्तो शब्दहरू बोल्दैछु, मैले कमजोरी आफूमा देख्ने हो या अरूमा देख्ने हो, मैले निन्दा अरूको गर्ने हो वा के गर्ने हो भन्ने कुरा चाहिँ हामी प्रभुका जनले चाहिँ एकदम स्पष्ट हुनुपर्छ। हामी अरूको कमजोरी खोज्न थाल्यौँ भने, अरूलाई दोस्याउन थाल्यौँ भने, अरूको निन्दा गर्न थाल्यौँ भने म एउटा कुरा के बुझ्छु भने त्यो व्यक्ति प्रभु येशूलाई त्यसले भेटेकै छैन। प्रभु येशूलाई भेटेको मान्छेले अरूलाई दोस्याउन बन्द गरेको हुन्छ, अरूलाई निन्दा गर्न बन्द गरेको हुन्छ, अनि प्रभुलाई भेटेको मान्छेको बोलीले अरूलाई दुःख दिन छोडेको हुन्छ। उसले आफैलाई आफ्नो कमजोरी हेर्न सुरु गर्छ, आफ्नो अवस्था हेर्न थाहा गर्न सुरु गर्छ। तर परमेश्वर नभेटेको मान्छेले आफूलाई हेर्दै हेर्दैन, खालि अरूलाई मात्रै हेर्छ। ऊ गल्ती थियो, त्यो पापी छ, त्यो काम नलाग्ने छ, त्यो यस्तो छ, त्यो उस्तो छ। अनि उसले आफूमा कुनै दोष भेट्टाउँदैन, अनि खालि दोष जति उसले आफ्नो छिमेकीलाई देख्न थाल्छ, आफ्नो विश्वासीलाई देख्न थाल्छ। तर एउटा कुरा कोट गर्नुहोस् है, जब परमेश्वरसँग इन्काउन्टर हुन्छ नि, जब प्रभुसँग त्यसको भेट हुन्छ नि, तब त्यसले दोस्याउन बन्द गर्छ, त्यसले दोष लगाउन बन्द गर्छ, त्यसले नेगेटिभ कुरा गर्न बन्द गर्छ, त्यसले श्राप दिन बन्द गर्छ, त्यसले अरूको कुरा काट्न पुरा बन्द गरिदिन्छ। र उसले गल्ती र कमजोरी अरूमा होइन, अब आफूमा देख्न सुरु गर्छ। यशैयाले 1 देखि लिएर 5 अध्यायसम्म तपाईँले हेर्नुहोस्, उनले मादी र फारसी र इजरायललाई गाली गरेको गरेछन्। तर जब परमेश्वरसँग उनको भेट भयो नि, उनले के भन्छन्? म अशुद्ध ओठ भएको मानिस, म अशुद्ध ओठ भएको मान्छेहरूको बीचमा बस्ने मानिस। परमेश्वरसँग भेट भएको मान्छेले नि आफ्नो गल्ती थाहा पाउन सुरु गरिहाल्छ। एकचोटि म उपवास बसिरहेको बेलामा मैले मेरो कमी कमजोरी र गल्ती मैले लेख्न थालेँ।
त्यहाँभन्दा अगाडि म ठिकै छु जस्तो लाग्थ्यो। अनि जब मैले त्यो लेख्न थालेँ नि, एउटा पान्नाले कहाँ भरिन्दछ त? दुईटा, तिनटा, चारवटा पान्ना बढ्दै गयो, त्यति कमजोरी आफूमा देखिन थाल्यो। कतिपटक हामीले शान्तसँग घरमा बसेर पवित्र आत्मामा उहाँलाई सोध्नुपर्छ, प्रभु मेरो दोष, मेरो गल्ती, मेरो कमजोरी के के छ? हाम्रो जीवन यति धेरै त्यत्तिकै बित्यो, अरूको कमजोरी निहाल्दा निहाल्दै, अरूको गल्ती भेट खोज्दा खोज्दै हाम्रो आफ्नो गल्ती नै खोज्न हामी बिर्सिसक्यौँ। तर परमेश्वरको जनले सँग भेट भइसकेपछि यशैयाले अरूलाई दोस्याउन बन्द गरे, अरूमा गल्ती देख्न बन्द भयो। दुईटा कुराको चेन्जिङ यो वचनमा आउँदछ। यहाँ चाहिँ तपाईँ र मेरो भेट वचनमा, दर्शनमा, प्रार्थनामा, उहाँको उपस्थिति र वरदानमा उहाँसँग तपाईँ भेटिनु भएको छ भने तपाईँको जीवनबाट अरूको निम्ति दोष, निन्दा हटेर गएको हुनुपर्छ। अरूमा कमजोरी र गल्ती देख्न बन्द गर्नुपर्छ अनि आफैमा गल्ती र कमजोरी देख्नुपर्छ। जब हामी प्रभुसँग भेट हुन्छौँ भने अरूको दोष होइन, हामी आफूमा दोष देख्न थाल्छौँ। यो चाहिँ प्रष्टसँग वचनले बताउँदछ। त्यही भएर आजको वचनको शीर्षक छ, मेरो मुखले के बोल्दैछ, के बोल्दैछ है। म दोस्रो व्यक्तिको अगाडि ल्याउन चाहन्छु, पत्रुस। मलाई लाग्छ 12 जना चेला मध्येमा सबैभन्दा बाठो, सबैभन्दा धेरै बोल्ने, फतर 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 बोल्ने मान्छे, फ्याट्ट जवाब दिनुपर्ने मान्छे, अगाडि सरेर बोल्नुपर्ने, अगाडि सरेर जानुपर्ने। एकपटक येशूलाई म त जाने बेला भयो भन्दा म पनि जान्छु प्रभु, होइन म त मर्न जाने हो तिमीहरूको लागि, म पनि मर्ने हो, जेलमा जाने हो, होइन म पनि जेलमा जाने हो। यति छिटो बोल्थ्यो पत्रुस, यति धेरै बोल्थ्यो पत्रुस। एकपटक येशूलाई पक्ड्न आएको बेलामा एउटा माल्खस भन्ने एउटा व्यक्तिको कानै काटिदियो च्वाट्टै। ए, हाम्रो प्रभुलाई भेट्न समात्न आउँछस्, च्वाट्टै काटिदियो। सबभन्दा अगाडि उनी हात उनैको जान्थ्यो, मुख उनैको जान्थ्यो। यति साह्रो एनर्जेटिक मान्छे थियो। अनि पत्रुसले जब प्रभुलाई भेट्यो नि, उसको जीवन यशैयाको जस्तै बदलियो। आजको वचन बडो मजाको छ। प्रभुलाई भेट्ने मान्छेको नि बोली पनि बदलिन्छ र उसको अरूलाई दोष होइन, आफूमा दोष देख्न सुरु गरिहाल्छ। आफ्नो कमजोरी छ लाखौँ, अरूको एउटा कालो धब्बा देख्न हुन्न, गहिरो खोइरो खन्न खन्छ उसको। त्यस्तो नेचरमा बाँचिरहेका छौँ भने म तिनीहरूलाई भनिदिन सक्छु, त्यो व्यक्तिले परमेश्वरलाई भेटेकै छैन। चर्च भेटे होला, मैले माने, भवन भेटे होला, बाइबल भेटे होला, तर त्यसले प्रभुलाई भेटेको छैन। प्रभुलाई भेटेको व्यक्तिले गल्ती अरूमा होइन, आफूमा देख्छ। यशैयाले के भने, म अशुद्ध ओठ भएको मान्छे। परमेश्वर नभेट्दा ए पापी धिक्कार, त आफूलाई चोखो पार धोएर खालि अरूलाई। यशैयाले थर्काएको छ, मादी र फारसीलाई थर्काएको छ। जब परमेश्वर र भेट भयो उसले भन्छ, ओ मादी र फारसी होइन प्रभु, म अशुद्ध हो, म अशुद्ध हो, म गल्ती हो, मेरो कमजोरी छ, मेरो दोष छ। अनि पत्रुस पनि धेरै बोल्ने मान्छे, आफू जाति, म राम्रो, म ठिक भनेर देखिरहन्थ्यो खालि। म सबैभन्दा बुद्धिमानी, सबैभन्दा बलियो, सबैभन्दा बाठो, सबैभन्दा बोल्न जान्ने भन्ने सोच्थ्यो पत्रुसले। तर जब येशूलाई उसले चिन्यो नि, जब येशूलाई उसले भेट्यो नि, लुका 5 अध्याय निकालिराख्नुहोस्, लुका 5 अध्याय निकालिराख्नुहोस्। अब हेर्नुहोस् है, जब रियल साँच्चै परमेश्वरलाई उसले प्रभुलाई चिन्यो, पहिला यस्तो शारीरिक रूपमा देखेर चिन्नुलाई चिन्नु भनिँदैन है। येशूले बोलाउनु भयो, माछा मार्नेबाट बोलाउनु भयो, येशूसँग हिँड्यो पनि, तर येशूसँग हिँड्दैमा मात्र येशूलाई चिनेको भन्ने हुँदैन। चिन्नु भन्ने चाहिँ स्वर्ग र पृथ्वीको मालिक भनेर उसले चिन्यो। जब येशूलाई उसले चिन्यो नि, तपाईँले जिसस फिल्ममा हेर्नुभयो होला, जिसस भन्ने फिल्ममा हेर्नुभयो होला, पत्रुसले यत्रो आँखा लगाएर येशूलाई हेरिरहेको छ। जब उसले येशूलाई भेट्यो नि, ल एकजनाले पढेर सुनाइदिनुहोस् त, लुका 5 अध्यायको 8 पद। ल हेर्नुहोस् कति मिठो कुरा छ।
तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ।
ल हेर्नुहोस् पत्रुसको कुरा हेर्नुहोस्, जब येशूलाई उसले भेट्यो, यूहन्नामा दोष देखेन, उसले नथनियलमा दोष देखेन, उसले बाउमा दोष देखेन, उसले छिमेकीमा दोष देखेन, उसले अरू कोही मान्छेलाई पनि गल्ती त देखेन। उसले येशूलाई जब चिन्यो, जब येशूलाई भेट्यो, जब येशूसँग उसको इन्काउन्टर भयो, उसले भन्छ म पापीबाट तपाईँ जाइजानुहोस्। उसले आफ्नो गल्ती देख्न थाल्यो, आफ्नो पाप देख्न थाल्यो, अरूको पाप होइन, अरूको गल्ती र अरूको निन्दा देख्न छोड्यो। उसले येशूलाई जब भेट्यो नि, येशूलाई भेटेको मान्छेले अरूलाई निन्दा गर्न छोड्छ, अरूमा खराबी देख्न छोड्छ, परमेश्वरको स्वभावमा भएको व्यक्तिलाई गाली गर्न छोड्छ, उसको जरो खन्न छोड्छ। तर परमेश्वरलाई भेटेको व्यक्तिले आफ्नो कुरा के छ त्यो चाहिँ देख्न सुरु गर्छ। भन्नुहोस् आमेन। आफ्नो कुरा देख्न सुरु गर्छ। उसले भन्दैछ म तपाईँको अगाडि उभिने योग्यको छैन। तर त्योभन्दा अगाडि पनि उसले कतिवटा कुरा बाठो भएर कुरा गरेको देख्छौँ हामी पत्रुस। तर साँचो परमेश्वरलाई जब उसले चिन्यो नि, साँचो परमेश्वरलाई जब उसले भेट्यो नि, उसले गल्ती अरूमा होइन, गल्ती आफूमा देख्यो। दोस्याउने कुरा अरूलाई होइन, उसले आफैलाई दोस्याउन सुरु गर्यो। उसले भन्छ म पापी मान्छे, मबाट तपाईँ जाइजानुहोस्, म तपाईँको उभिने योग्यको छैन। याद गर्नुहोस्, येशूलाई भेटेको मान्छेको बोली चेन्ज हुन्छ। येशूलाई भेटेको व्यक्तिले निन्दा गरिरहन सक्दैन। येशूलाई भेटेको मान्छेले अरूलाई दोष लगाइरहन सक्दैन। येशूलाई भेटेको व्यक्तिले अरूलाई चुक्ली गरिरहेको हुँदैन। ऊ चाहिँ आफ्नो गल्ती र आफ्नो कमजोरी देख्न सुरु गर्छ। जब मैले प्रभुलाई भेटेँ अनि मैले यति लामो लिस्ट बनाएँ। तपाईँले कुनै दिन लिस्ट बनाउनु भएको छ? बनाउनु भएको भए धन्यवाद। यदि बनाउनु भएको छैन भने शान्तमा उपवास बसेर तपाईँले प्रभुसँग सोध्नुहोस्, प्रभु, र आफ्नो कमजोरी र आफ्नो गल्तीहरूलाई तपाईँले लिस्ट बनाउनुहोस्। अनि त्यो गल्ती र कमजोरीहरूलाई तपाईँले येशूको वचनमा विजय हासिल गर्ने प्रार्थना गर्नुहोस्। येशूलाई भेटेको मान्छेले अरूलाई दोषाइरहँदैन, अरूमा दोष देख्दैन, उसले आफूमा दोष देख्छ। उसले अरूको निम्ति चुक्लीका कुराहरू गर्दैन, विरोधका कुरा गर्दैन, उसले आफैमा गल्तीहरू देख्न सुरु गर्छ। उसले आफूमा गल्ती देख्न सुरु गर्छ। तेस्रो व्यक्ति जक्कै, पुड्को, जसको नाम मत्ती पनि हो। ऊ चाहिँ रोमी सरकारको निम्ति काम गर्ने एउटा व्यक्ति थियो, कर उठाउने व्यक्ति थियो। येशू प्रभु आउँदै गर्दा इजरायल पनि रोमी शासनको अधीनमा थियो, उपनिवेश थियो। त्यो उपनिवेशमा उनले इजरायलीहरूले रोमी सरकारलाई ट्याक्स तिर्नु पर्थ्यो। अनि त्यो ट्याक्स तिर्नमा ट्याक्समा काम गर्ने व्यक्ति थियो, कर उठाउने व्यक्ति थियो। अनि उसले के गर्थ्यो भने 100 उठाउनु पर्ने त्यहाँ 400 उठाउँथ्यो, 1000 उठाउनु पर्ने त्यहाँ 4000 अवैध तरिकाले उसले पैसा उठाउँथ्यो। अनि इजरायलीहरूले पनि उसलाई भन्दाखेरि पनि उसको बोलबाला बढी थियो, उसको शक्तिमा थियो, रोमी सरकारको सेना उसको साथमा थियो, त्यसकारण उसलाई कसैले पनि कारबाही गर्न सकेको थिएन। उसले तोकेको भन्दा बढ्ता महसुल उठाइरहेको थियो। तर एक दिन त्यो बाटो भएर प्रभु जानुभयो। अनि येशूको चर्चा जक्कैले पहिलेबाट सुनेको थियो, एकजना अगमवक्ता हुनुहुन्छ अरे, उहाँको जीवनबाट आश्चर्य कर्म हुन्छ अरे भनेर उसले कता कता सुनेको थियो। अनि एक दिन प्रभु साँच्चै त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि उसले येशूलाई हेर्न चाहन्थ्यो, तर हेर्न नसकेर उसले रुखमा चढेर उसले येशूलाई हेऱ्यो। त्यत्रो भिडको आवाजलाई प्रभुले सुन्नु भएन, तर जक्कैको आवाजलाई सुन्नुभयो, किनकि जक्कैले गरेको गल्ती उसले भित्रबाट महसुस गर्दै थियो। अनि येशूले जक्कैलाई तल ओह्रालेर भन्नुभयो, आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। जब येशूसँग जक्कैको भेट भयो नि, सुन्नुहोस् है, जब जक्कै येशूसँग भेट भयो नि, येशूले यसो भन्नु भएन, तिमीले कति गलत तरिकाले काम गरेका छौ, तिमीले अवैध तरिकाले पैसा महसुल उठाएका छौ, तिमी पापी हौ भनेर प्रभुले भन्नु भएन। तर जक्कैले आफ्नो भित्रको गल्ती लुकाउन सकेन।
सधैँभरि म ठिक छु, म राम्रो छु, इजरायलीहरूलाई मैले ठिक गरेको छु भनेर भन्न चुक्दैन थियो। तर जब येशूलाई उसले भेट्यो नि, उसले भन्छ, प्रभु मैले अवैध तरिकाले कमाएको 4 गुणा म फिर्ता गरिदिन्छु। हालेलुया। उसले गल्ती अरूमा होइन, आफूमा देख्न सुरु गर्छ। ल एकजनाले पढिदिनुहोस्, लुका 19 अध्यायको 8 वचन पढिदिनुहोस्। ल लुका 18 को 19 को
जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र केहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु।
भने दिन्छु। हो, मैले अन्यायपूर्वक कमाएको कुराहरू छन् भने म 4 गुणा फिर्ता लिन्छु। यसको मतलब उसले 4 गुणा बढी लिएको रहेछ। एउटा मान्छेबाट 100 उठाउनु पर्ने यहाँ 400 उठाएको रहेछ यो मान्छेले। तर येशूले तिमीले यो गर भन्दै नभन्दा जब उसले साँचो परमेश्वरलाई देख्यो, भेट्यो, इन्काउन्टर भयो, जम्का भेट भयो, तब उसले आफ्नो गल्ती लुकाउन सकेन, उसले आफ्नो गल्ती स्वीकार गर्यो। उसले दोष अरूमा होइन आफूमा देख्न थाल्यो। उसले गल्ती अरूमा होइन आफूमा देख्न थाल्यो। उसले अरूलाई पापी होइन आफैलाई पापी देख्न थाल्यो। त्यसकारण याद गर्नुहोस्, याकुबले तिमीहरूको मुखमा बोली श्राप र आशिष चाहिँ दुईटा ननिस्कनु पर्ने हो। तर जब येशूलाई भेटेपछि यसैयाको बोलीमा परिवर्तन आयो, उसले आफूलाई गल्ती देख्न थाले र त्यसपछि उनले सराप्न छोडे। पत्रुसले अरूलाई सराप्ने, अरूलाई गाली गलौज गर्नुपर्ने कुराहरू पनि छोड्यो, दोष उसले आफैमा देख्न थाल्यो। अनि जक्कैले पनि अरूलाई होइन आफैमा दोष देख्न थाल्यो। त्यसकारण यो तीनजनाको जीवनबाट हामी देख्छौँ, प्रभु यीशुलाई भेटेको मान्छेले अरूको निन्दा गर्दैन, अरूको खराबी गर्दैन, अरूलाई दोष लगाउने र निन्दा गर्ने काम गर्दैन। अब म तपाईँलाई दुईटा सेवकाईको विषयमा बताउँछु, बडो रोचक छ। यो पृथ्वीमा दुईटा सेवकाई चलिरहेको छ। अदृश्य अलौकिक संसारबाट दुईटा राज्य चलिरहेको छ, एउटा शैतानको राज्य, एउटा येशू प्रभुको राज्य। अब सुन्नुहोस् है, दुईटा राज्यमा पहिलो राज्य म शैतानको राज्यको विषयमा कुरा गर्न चाहन्छु। शैतानले आफ्नो राज्य कसरी फैलाएको छ तपाईँले प्रकाशको 12 अध्यायको 10 पदमा तपाईँले पाउनुहुन्छ। ल एकजनाले पढिदिनुहोस्। दुईटा सेवकाईमा पहिलो सेवकाईको विषय मैले शैतानलाई राखेको छु। उसले प्रकाश 12 अध्यायको 10 पदमा के भनेको छ?
तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ।
सुने छ हो, उसले आफ्नो सेवकाई दिन रात दोष लगाइरहेको छ है। पहिलो सेवकाई शैतानको सेवकाईमा ऊ दिन रात हाम्रा विश्वासीहरूलाई परमेश्वरको राज्यमा उहाँ गएर उसले दोष मात्रै लगाइरहेको छ। खालि यो आरोप तेरो छोरी, तेरो छोरा, तेरो भन्छस् नि तैँले, एकहोरो आरोप मात्रै, दोष मात्रै, निन्दा मात्रै गर्ने सेवकाई, दोष मात्रै लगाइरहेको छ त्यसले। अहिले पनि दोष लगाइरहेको छ। तपाईँ कुकुरमाराको बाटोमा हिँड्दै गर्दा पनि उसले यो बाटो हिँड्यो भनेर उहाँ दोष लगाइरहेको हुन्छ। उसको कामै हो दिन रात दोष लगाइरहने उसको सेवकाई। अनि प्रभु यीशुको सेवकाई, प्रभुले पनि त काम गर्दै हुनुहुन्छ। हिब्रू 8:1 पदले उहाँको सेवकाईको विषयमा कुरा गर्छ। ल पढिदिनुहोस्, हिब्रू 8:1, हिब्रू 8:1।
अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
यही हो हुनुहुन्छ हो। अहिले येशू यति बेला पिताको दाहिने हातपट्टि बसेर के गरिरहनु भएको छ तपाईँलाई थाहा छ? प्रार्थना गरिरहनु भएको छ। एकातिरको एउटा राज्यले तपाईँ र मेरो निम्ति दोष लगाइरहेको छ भने अर्कोतिर येशू प्रभुको राज्यले तपाईँ र मेरो निम्ति मेरो दोष देखाइरहनु भएको छैन। तपाईँ र मेरो दोषलाई माफ गराउनको निम्ति परमेश्वर पिता कहाँ प्रार्थना गरिरहनु भएको छ। आमेन। अब यो दुईटा सेवकाईमा तपाईँ कुन सेवकाईमा हिँड्ने हो? येशूले तपाईँलाई मलाई दोस्याउनु भएको छैन। उहाँले पिताको दाहिने हातपट्टि बसेर तपाईँ र मेरो निम्ति प्रार्थना गरिरहनु भएको छ। तपाईँले प्रभुलाई, मैले प्रभुलाई भेटेपछि तपाईँलाई दोस्याउनेहरूलाई पनि, तपाईँलाई गल्ती भन्नेहरूलाई पनि तपाईँले आशिषको प्रार्थना गरिदिन सक्नुपर्छ, अनुग्रहको प्रार्थना गरिदिन सक्नुपर्छ, उनीहरूको लागि प्रार्थना गरिदिनुपर्छ। तर उनीहरूलाई दोस्याउनको निम्ति होइन, उनीहरूलाई गाली गर्नको निम्ति होइन।
मैले पढेको बाइबलमा दुईटा सेवकाई चलिरहेको छ, दोस्याउने सेवकाई, प्रार्थना गरिदिइरहने सेवकाई। येशूले तपाईँ र मेरो गल्ती गर्दा तपाईँले एउटा काम प्रभुले के गर्नु तपाईँलाई थाहा छ? पिताको दाहिने हातपट्टि बसेर तपाईँ र मेरो दोष हटोस् भनेर प्रार्थना गर्नुहुन्छ। तपाईँ र मेरो गल्ती मेटियोस् भनेर प्रार्थना गर्नुहुन्छ। तपाईँलाई मलाई बल मिलोस् भनेर प्रार्थना गर्नुहुन्छ। तर अर्कोपट्टि अर्को सेवकाई उसले चलाइरहेको छ, उसको शैतानको राज्य उसले चलाइरहेको छ। उसको राज्य चाहिँ दोस्याइरहने, दिन रात दोस्याइरहने राज्य। त्यसकारण तपाईँको मेरो मुखले, यही मुखले दोष लगाइरहने हो भने यही मुखले प्रार्थना गरिरहनु मुख हो। यो दोष र प्रार्थना सँगै निस्कन सक्दैन। यही हो भन्न खोजेको। हाम्रो मुखबाट दोष र प्रार्थना सँगै निस्कन सक्दैन। हाम्रो मुखबाट दोष होइन, हाम्रो मुखबाट तिनीहरूको निम्ति प्रार्थना निस्कनु पर्ने हो। ती कमजोर व्यक्तिहरूको लागि, ती गल्ती गरेका व्यक्तिहरूको निम्ति हामीले चाहिँ दोस्याउनु भन्दा पनि तिनीहरूको निम्ति प्रार्थना गरिदिनु भयो। यदि हामीले दोष मात्रै लगाइरहेका हुन्छौँ भने हामी शैतानको पुत्र पुत्री भएर काम गरिरहेका हुन्छौँ। यदि हामीले त्यो व्यक्तिको निम्ति प्रार्थना गरिदिन्छौँ भने हामी येशू प्रभुको सेवकाईमा आइरहेका हुन्छौँ। त्यसकारण हाम्रो मुखबाट प्रशंसा र श्रापसँगै ननिस्कनु पर्ने हो। येशूलाई भेटेपछि उसले अरूको गल्ती देख्न छोड्छ अनि आफ्नो गल्ती देख्न सुरु गर्छ। उसले अरूलाई दोस्याउन छोडिदिन्छ, उसले आफैलाई दोस्याउन सुरु गर्छ। यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु, तपाईँ र मेरो मुखले के बोल्दैछ? दोष बोल्दैछ वा प्रार्थना बोल्दैछ? आशिष बोल्दैछ वा श्राप बोल्दैछ? एकपटक हामीले घरमा गएर हाम्रो आफ्नो गल्ती र हाम्रो आफ्नो कमजोरी देखौँ। अरूको कमजोरी देख्नुभन्दा, अरूको गल्ती र अरूको पाप र अरूको निन्दालाई देख्नुभन्दा हाम्रो आफूमा के कमी कमजोरी छ भनेर देख्नु चाहिँ सबैभन्दा राम्रो कुरा हुन्छ। विश्वासीले झगडै गर्नु हुँदैन, अब कुरा गर्नै हुँदैन भन्न खोजेको होइन। स्वर्गमा एउटा नियम छ, यो नियम म तपाईँलाई बताइदिन्छु। एक दिन यस्तो घटना घट्यो, मोसाको मृत्यु भयो या गराइयो, यो परमेश्वरको रहस्यको कुरा हो। अब ध्यान दिएर सुन्नुहोस् है, हामीले पनि त्यसै गर्ने हो। मोसाको लास, मोसा मरेका छैनन् तर मरेको भनेर प्रभुले भनिदिनु भयो, भनिदिनु भएपछि त्यहाँ शैतान पुग्यो। सुन्नुहोस् है, अब बडा रोचक कुरा छ, गरेर अन्त गर्छु म। शैतान पुग्यो, नाइ हुन्न, झ्याल्ली भयो यो, यो मान्छे मरेरै जानुपर्छ स्वर्ग, जान पाइँदैन, लास खै, मोसाको लास कहाँ छ देखा भनेर चाहिँ त्यहाँनिर शैतान पुग्यो। शैतान पुगेपछि माइकल पनि पुग्यो त्यहाँ, माइकल स्वर्गदूत पनि पुग्यो, माथिबाट आइपुग्यो। अब माइकल स्वर्गदूत र लुसिफर त साथी, स्वर्गमा साथी हुन् कि होइनन्? माइकल र लुसिफर त राम्रो नाम हो नि, लुसिफरको अर्थ चम्किलो तारा। शैतान पनि त्यहाँ पुग्यो, माइकल पनि त्यहाँ आइपुगे। अब दुइटै शक्ति त्यहाँ भेट भयो। अब माइकललाई पनि रिस उठ्यो। त्यसो भने बाइबलमा कहाँ लेखेको छ भनेर म बताउँछु म। माइकललाई रिस उठ्यो, आज पहिलोचोटि स्वर्ग फालेपछि बल्ल भेट भयो पुरानो दोस्तीसँग, लुसिफरसँग भेट भयो। उसलाई पनि झन् ना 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 रिस उठ्यो। अनि उसले पनि रिस उठे पनि माइकल स्वर्गदूतले जे गरे हामीले पनि त्यही गर्ने हो। अनि उसले यसो भन्न सक्थ्यो, तैँले स्वर्गबाट एक तिहाई स्वर्गदूत साथी बट्याएर तल पनि आउने, आदम र हव्वालाई पापमा पनि फसाउने, सृष्टि पनि बिगार्ने, आज मोसाको लास पनि खोज्न आउने, दिम बजाइदिउँ तँलाई भनेर माइकलले भनेनन्। आजै यो मौका प्रभु एकछिनको लागि स्वर्ग बन्द गर्नुहोस्, आज यसको बत्तीसै झारेर आउने हो म, किनकि यसले तपाईँलाई स्वर्गमा कम त टेन्सन दियो, आज भेटेको छु प्रभु, आज एकछिनको लागि मलाई क्षमा गरिदिनुहोस् प्रभु। हामी त्यसै गर्छौँ नि, एकैछिन आज पाप लागे नि लागोस् भन्छ नि, आजै यो मौका भन्ने हो, बोल्ने हो, ठोक्ने हो। हामी नेपालीहरूको प्रवृत्ति त्यस्तो हुन्छ, एकैछिनको लागि स्वर्ग एकछिन चुप्प लाएर बसोस् भनेर कतिपटक हामीले, मैले त कति विश्वासीले भनेको सुनेको, यो व्यक्तिसँग बोल्न पऱ्यो भने त बरु म नर्कै जान्छु भन्ने मान्छे छन्। यो मान्छेसँग बोल्न पर्छ, देख्न पर्छ, भेट्न पर्छ भने त बरु म नर्कै जान्छु भन्ने विश्वासी पनि मैले देखाएको छु। हो, त्यस्तै माइकल स्वर्गदूतले यसरी भनेनन्, आजै यो मौका प्रभु म यसलाई छोड्दिनँ, आज मलाई बदला लिने मौका दिनुहोस्, आज चाहिँ यसलाई मैले छोड्दिनँ भनेर माइकलले भनेनन्, किनकि मौका थियो त्यहाँनिर। लडेको भए मिखाल स्वर्गदूतले दिन जित्थे।
त्यहाँनिर ठुलो समस्या आयो। यहाँनिर सुन्नुहोस् है, कति मिठो कुरा छ। ठुलो समस्या आयो, झगडा विवाद भयो त्यहाँ। बाइबलले विवादै भनेको छ। ठुलो विवाद भयो। अब एक किसिमले भन्ने हो भने त्यहाँ ठोकाठोक हुने स्थिति अवस्था सिर्जना भयो। अब पिटम पहिलाको साथी, नपिटम रिस उठिया छ, के गर्ने त अब यस्तो परिस्थितिमा? विवाद भयो, एकदम ठुलो विवाद भयो, झगडै भयो त्यहाँनिर। अनि त्यो झगडा हुँदाखेरि माइकल स्वर्गदूतले जे गरे नि, तपाईँले मैले पनि त्यही गर्न सक्ने हो। ल हेरौँ त यो घटनाको विषयमा। यही प्रकाशको अगाडिपट्टिको यहुदा भन्ने पुस्तकमा 1 अध्यायको 9 वचन एकजनाले पढिदिनुहोस् त, मैले अहिलेसम्म बोलेको कुरा यहाँनिर।
तर प्रधान दूत मिखाएलले पनि मोशाको लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे।
हो, यी आयो कुरा। माइकल स्वर्गदूतले पिट्ने इच्छा थियो होला, हान्ने इच्छा थियो होला, दाँत खसाल्ने इच्छा थियो होला, बदला लिने इच्छा थियो होला, तर पनि उनले के भनेका छन्, उनलाई के भनेको छ, निन्दापूर्ण दोष लाउन साहस नगरी। सुन्नुहोस् है, निन्दापूर्वक दोष लगाउने ठाउँ हुँदा पनि उनले निन्दा नगरिकन उनले के भनेका छन्, तँलाई प्रभुले हप्काउन्। यही हो गाली, यति हो गाली भनेको। तपाईसँग पनि झगडा हुन्छ भने यसरी नै गाली गर्नुहोस्, तँलाई चोया कसेर लैजान परोस् भनेर नभन्नुहोस्। अरे रिसाएको बेला कसले वेद पढ्छ भन्थ्यो एउटाले, रिसाएको बेला कसले बाइबल पढ्छ र, जे आउँछ देखा जागा। तपाईँले झगडा गर्न गाली नै गर्नुपर्छ। तपाईँले बदला लिने इच्छा छ भने पनि तपाईँ सम्हालिएर यो घटना हेर्नुहोस्, तँलाई प्रभुले हप्काउन्। ला, कति धेरै रिसको ज्वाला हो यो। बाइबलले के बनायो? निन्दापूर्ण दोष लाउन साहस नगरी। यसलाई बुझ्नुहोस् है, निन्दापूर्वक दोष लगाउने साहस नगरी, अथवा त्यो व्यक्ति निन्दाको योग्य छ, दोषको योग्य छ, तर पनि मैले चाहिँ उसलाई दोष लगाउँदिनँ, मैले चाहिँ निन्दा गर्दिनँ, म तँलाई एउटै कुरा गर्छु, म तँलाई प्रभुले हकारुन् अरे। ल, यही हो सकारात्मक शब्द, यही हो सकारात्मक वर्ड। स्वर्गले बोल्ने भाषा यही हो। निन्दा गर्ने ठाउँ हुँदा पनि, दोष लगाउने ठाउँ हुँदा पनि माइकलले के भन्छन्, निन्दा र दोष लाउने साहस मैले गरिनँ, बरु मैले तँलाई के भने, तँलाई प्रभुले हप्काउन् भनेथे अरे। त्यति भनेको रहेछ। त्यत्रो ठुलो विवादमा माइकल स्वर्गदूतले भने प्रभुले तँलाई हकारुन्, आफूले पनि होइन, तँलाई प्रभुले हकारुन्। कति राम्रो शब्द, कति राम्रो वर्ड। तपाईँले कसैलाई मजाले केही भन्नु छ भने तँलाई प्रभुले हकारुन्, सिक्नुपर्छ आजबाट यो। तँलाई प्रभुले हकारुन्। त्यहाँभन्दा बढी बोल्ने अनुमति हामीलाई छैन। तेरा कपाल पुरै गोडिदिन्छु मैले, लेखा पनि ठाउँ बनाइदिन्छु मैले। यहाँ कति मान्छे छन् यहाँ, टक्लो बनाइदिन्छु म तँलाई भन्ने मान्छे पनि छन्। हामी नेपालीले गालीको आविष्कार धेरै गरेका छौँ के। हामी गालीकोमा त इन्डियालाई पनि जित्दिन्छौँ, चाइनालाई पनि जित्दिन्छौँ। हामी गालीको सवालमा त हामी त एकदम माथि छौँ, ग्रेट। तर स्वर्गले भन्छ निन्दा नगरे, दोष नलगाइकन तँलाई प्रभुले हप्काउन् भनेथे। त्यसकारण म तपाईँलाई के बताउन चाहन्छु भने स्वर्गमा माइकल स्वर्गदूत परमेश्वरको बाटोको नियुक्त गरेको प्रधान स्वर्गदूत हो। प्रधान स्वर्गदूत अभिषेक गरिएको प्रधान स्वर्गदूत हो। प्रधान स्वर्गदूतले त्यति बेला गल्तीको काम गर्न सकेनन्, पापको काम गर्न सकेनन्, अरूलाई सराप्न सकेनन्, अरूलाई निन्दा लगाउन सकेनन्, अरूलाई दोष दिन सकेनन्। बरु एउटै कुरा भनेर उनके तँलाई प्रभुले हकारुन्। आजदेखि तपाईँले कसैलाई बदला लिन छ, कसैले तपाईँको दिल दुखायो, तपाईँलाई एकदमै रुवायो, तपाईँलाई गाली गर्यो, तपाईँलाई एकदम छल गर्यो, गल्ती गर्यो, पाप गर्यो भने तपाईँले त्यहाँभन्दा बढी नभन्नुहोस्, तँलाई प्रभुले हकारुन्, सिद्धियो। ल, यो सिक्नुपर्छ हामीले। मैले पनि होइन, तँलाई प्रभुले हकारुन्। माइकल यहाँ आफू छैनन्, हेर्नु, तँलाई प्रभुले हकारुन् अरे।
ल हेर्नुहोस्, आयो नि दोष र निन्दा त यहाँ। तर माइकल स्वर्गदूतले के गर्दैछन्? विवाद गर्न नचाहेर निन्दापूर्ण दोष लाउन पनि साहस नगरिकन उनले त्यसलाई प्रभुले हकारुन् भनेका छन्। त्यसकारण म तपाईँलाई के उत्साह दिन चाहन्छु भने मेरो मुखले के बोल्दैछ? माइकलले के बोले? एसैयाले के बोले? पत्रुसले के बोले? जक्कैले के बोल्यो? एसैयाको जीवन चेन्ज भयो। अब म अन्तमा जान चाहन्छु। एसैया 6 अध्याय निकाल्नुहोस्। अब म अन्ततिर गएँ। एसैया 6 अध्यायमा मिठो कुरा गर्न चाहन्छु म तपाईँको बिचमा। अब अन्तिम कुरा, 1 अध्यायदेखि लिएर 5 अध्यायको बिचमा तपाईँले देख्नुहुन्छ उनले गाली गरिरहेका छन् मादीलाई, फारिसीलाई, इजरायलीहरूलाई। अनि 6 अध्यायमा आउँदा उनले आफैमा गल्ती र आफैमा पाप देख्छन्। अनि जब स्वर्गबाट एउटा भुङ्ग्रोले उनको अधर्म मेटिदिन्छन् तब बल्ल उनले परमेश्वरको आवाजलाई सुन्छन्। अनि 7 अध्यायमा आइपुग्दा उनले बल्ल के गर्छन् तपाईँलाई थाहा छ? 14 पदमा येशू जन्मने भविष्यवाणी गर्छन्। हेर्नुहोस्, 6 अध्यायमा उनी चेन्ज हुन्छन्, उनको बोली चेन्ज हुन्छ, उनको एटिट्युड चेन्ज हुन्छ। 6 अध्यायमा आउँदा उनले आफ्नो गल्ती दोष देख्न थाल्छन्। 7 अध्यायमा आएपछि बल्ल उनले अब के गर्छन्? प्रभुका कुरा गर्छन्। परमेश्वरको जनले नि प्रभुको जनको निम्ति प्रार्थना, उसको साहसको निम्ति प्रार्थना गर्नु। मैले तपाईँलाई थाहा छ, मलाई कति सराप्ने मान्छे होला, मलाई गल्ती गर्नेहरूलाई मैले कहिलेचोटि उपवास बसेर मैले प्रार्थना गरेको छु। आज महापवित्र स्थानबाट म तपाईँहरूलाई कुरा भन्दैछु, मलाई गल्ती देखाउनेहरूलाई, मलाई पापी भन्नेहरूलाई, म मेरो जरो खन्न खोज्नेहरूको लागि म उपवास बसेर प्रार्थना गरेको छु। साँच्चीकै म आज तपाईँलाई बताइदिन चाहन्छु, उपवास बसेर प्रार्थना गरेको छु, किनकि मलाई थाहा छ मैले कसैलाई निन्दा गर्न, मैले कसैलाई दोष लगाउन मलाई ओठ दिएको छैन। कुरामा कुरा चल्दा भएका घटनाका कुराहरू गरियो होला, तर त्यसलाई पापी र अधर्मी र त्यसलाई गलत प्रकारको दोष लगाउने अधिकार मलाई पनि छैन। त्यो पनि परमेश्वरको सृष्टि हो। त्यसकारणले जब यशैयासँग येशूको एन्काउन्टर भयो नि, उनले 7 अध्यायमा येशूको कुरा गरेका छन्, 9 अध्यायमा येशूको जन्मदिनको घोषणा गरेका छन्। अनि जब तपाईँको भेट परमेश्वरसँग हुन्छ नि, तपाईँले अरूलाई दोष लगाउन छोड्नुहुन्छ, आफूमा दोष देख्न थाल्नुहुन्छ, अरूलाई दोस्याउने ओठ बन्द गर्नुहुन्छ, अरूको निम्ति प्रार्थना गर्न थाल्नुहुन्छ। यो चेन्ज। फेरि भनिदिन्छु, जब तपाईँले प्रभुलाई भेट्नुहुन्छ नि, तब तपाईँले गल्ती अरूमा होइन आफूमा देख्नुहुन्छ। जब तपाईँले प्रभुलाई भेट्नुहुन्छ नि, तपाईँले अरूको निम्ति दोष र निन्दा निकाल्नुहुन्न, तपाईँले उसको निम्ति प्रार्थना र उपवास निकाल्नुहुन्छ। आमेन भन्नुहोस्। यो हो। यदि तपाईँले भेट्नु भएकै छैन भन्नुहुन्छ भने आजको वचनलाई आधार बनाउनुहोस्। दुईटा सेवकाई चलेको छ, शैतानको सेवकाई दोस्याइरहने, त्यो कम्ता पापी छ, कम्ता पापी छ, त्यही हो, पापी हो, त्यही हो भनेर एकहोरो दोस्याउने मान्छे यदि कोही छ भने त्यो लुसीबाट फरबाट स्वचालित छ। त्यसलाई पनि हामीले दोष दिन सक्दैनौँ अघि माइकलको जस्तो। अनि त्यसलाई हामीले भन्ने कहाँसम्म अनुमति छ? तँलाई परमेश्वरले हकारुन्, त्यति हो। अनि परमेश्वरले हकार्नु फेरि सानो कुरो होइन, गरिदिनु भने ठुलो कुरा हो परमेश्वरको लागि, त्यो भस्मै हुन्छ फेरि। त्यत्रो विवाद गर्दाखेरि उनले निन्दा गर्ने ठाउँलाई पनि फाले माइकल स्वर्गदूतले। तपाईँ र म विवादमा पर्दा के गर्छौँ? आइज, तैँले एक हान्दा चार हान्दा, मैले धेरै दुईटा हानुला नि। अझै हामी नेपालीहरूले चाहिँ के भन्ने, के एउटा गालीको आविष्कार गरिरहेको छ, मैले नै हातमा दही जमाएको छैन, होइन भन्दा नेपालीले आविष्कार गरेको के हो कि होइन भन्नु त? मेरो हातमा पनि दही जमे होइन भन्छ, भन्छ भन्दैन? उसको मतलब हो म पनि कम छैन, तैँले हानिस् भने म पनि तयार छु भन्न खोजेको हो नि त। तर स्वर्गले के भन्छ भने तँलाई निन्दा गर्नेहरूलाई तैँले आशिष दे, नसराप, बदला लिने काम मेरो हो। त्यसकारण माइकल स्वर्गदूतलाई यो कुरा थाहा थियो, यो कुरो मलाई थाहा छ र तपाईँलाई पनि मलाई पनि थाहा हुनुपर्छ। तपाईँले यदि कसैलाई निन्दा गरिरहनु भएको छ, तपाईँले दोस्याइरहनु भएको छ भने तपाईँ शैतानको सेवकाईको अङ्ग बन्न सक्नुहुन्छ। तपाईँ तपाईलाई दोस्याउनेहरूको निम्ति प्रार्थना गरिरहनु भएको छ भने तपाईँ येशूको सेवाकाईमा हुनुहुन्छ। आमेन भन्नुहोस्। उतापट्टि आमेन नभनी यतापट्टि त आमेन भन्नु पर्यो नि। अनि तपाईसँग विवादमा आउने मान्छेलाई तपाईँले भयभरको नेपालको पुरै गालीलाई कण्ठ गरेर त्यसलाई नसराप्नुहोस्। तपाईँले रिसै उठ्छ भने दारै किटेर एकचोटि तँलाई परमेश्वरले हकारुन् भन्नुहोस्, त्यतिसम्म अनुमति छ। तर यो मुखबाट कुवाक्य ननिकाल्नुहोस्। त्यो पत्रुस, त्यो बाटो पत्रुस, म अन्तमा गएँ है, त्यो बाटो पत्रुस जब बुढेसकाल लाग्यो नि, त्यो पत्रुस जब पवित्र आत्माले उसलाई कायल पार्दै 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 प्रभुसँग भेट हुँदै हुँदै त्यो छुच्चो पत्रुस, त्यो बाटो पत्रुस, त्यो पापी पत्रुस, प्रभुलाई धोका दिने पत्रुस, त्यो पत्रुस अब बुढेसकाल लागेपछि त्यसले के भन्छ थाहा छ? पहिलो पत्रुस 3 अध्यायमा उहाँले यो कुरा बताइएको छ। ल पहिलो पत्रुस निकाल्नुहोस् त, म अन्तमा गएँ है। पहिलो पत्रुस 3 अध्यायको 10 पद तपाईँले पढिदिनुहोस्, बडो मिठो छ बुढो पत्रुसको भनाइ, यहाँ हेर्नुहोस् है।
जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्।
गर्छ, हो, यहाँ बोलीकै कुरा आयो, मुखकै कुरा आयो, ओठकै कुरा आयो। पत्रुसले के भन्छ? जसले जीवनलाई प्रेम गर्छ नि, जसले असल दिनहरू देख्ने इच्छा गर्छ नि, त्यो मान्छेले के गर्नुपर्छ अरे? सबैभन्दा पहिला आफ्नो जिब्रोलाई खराबीबाट बचाउनु पर्छ, आफ्नो ओठलाई छले कुरा बोल्नबाट उसले के गर्नुपर्छ? रोक्नुपर्छ। त्यसकारण इसाईहरूले हाम्रो मुखमा निर्माण गर्ने शक्ति हुन्छ, हामीले बनाउन सक्ने शक्ति छ भने हितोपदेश 18:21 भन्छ मानिसको मुखमा, जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ। त्यसकारण हामी जीवन बोल्ने व्यक्तिहरूले मृत्यु बोल्न मिल्दैन, हामी आशिष दिनेहरूले श्राप दिन मिल्दैन, हामी येशूलाई भेटेकाहरूले हामी दोस्याइरहन मिल्दैन, हामीले प्रार्थना गरिरहन मिल्छ। त्यसकारण पत्रुसले भन्नुहुन्छ, तिमीले राम्रो दिन देख्ने इच्छा गर्छौ, प्रभुमा अगाडि बढ्न चाहन्छौ भने तिमीले आफ्नो जिब्रोलाई चाहिँ खराबीबाट राख्नुपर्छ है। जिब्रो कति बेला खराबी हुन्छ? त्यति बेला खराबी हुन्छ जब तपाईँले अशुद्ध कुरा बोल्नुहुन्छ। तपाईँ कतिजनाले अन्य भाषा मागिरहनु भएको होला, याद गर्नु, तपाईँको ओठ शुद्ध नहुँदासम्म तपाईँको भाषा टिकेर दिनुभएको भए तापनि त्यो युजेबल हुँदैन। अन्य भाषा आउने पनि मुखबाटै हो, अगमबाणी आउने पनि मुखबाट आउने हो। त्यसकारण मुखबाट हामीले परमेश्वरको कुराहरू, आशिष र शान्तिको कुराहरू गर्छौँ भने त्यसबाट कहिले पनि गलत कुराहरू निस्कन हुन्न। येशूले कहिले पनि आफ्नो गलत कुराहरू ल्याउनु भएन। त्यसकारण यो जिब्रोलाई, यो मुखलाई हामीले निन्दा गर्ने, दोष लगाउने कुरामा होइन, उसको लागि प्रार्थना गरिदिने कुरामा अगाडि हुनुपर्छ। यदि कोही केटा केटी, बुढा बुढी खालि उसको जीवनमा दोषै मात्र छ भने म 100% दाबीका साथ भन्न सक्छु उसले शैतानको सेवकाईमा हात हालेको छ। ऊ प्रभुको जन हो, उसले प्रभुलाई भेटेको हो भने उसले गल्ती आफूमा देख्छ। 100% यशायाहले आफ्नो गल्ती देखे, म अशुद्ध ओठ भएको मान्छे। पत्रुसले भेटे, म जस्तो पापी मान्छे। जक्कैले म 4 गुणा फिर्ता गरिदिन्छु, मैले गल्ती गरेको छु। प्रभुलाई भेटेको मान्छेको बोली, प्रभुलाई भेटेको मान्छेको आचरण फरक हुन्छ प्रिय। त्यसकारण मैले जब यो कुरा जाने नि, अनि अरूलाई मैले दोस्याउन छोडिदिएँ, उसको निम्ति प्रार्थना गर्ने हो। त्यसकारण तपाईँ विवादमा पर्नुभएको छ भने तपाईँले माइकल स्वर्गदूतले जस्तो त्यहाँनिर लड्ने काम, उफ्रने काम, चिच्याउने काम नगरेर तँलाई परमेश्वरले हकारुन् भनेर आफ्नो जिम्मेवारीलाई पन्छाउनुहोस्। हामी कहिले कहिले घरेलु सङ्गतिमै बाज दिन्छौँ, फलाना ए, ऊ काम छैन, ऊ काम छैन, अनि तिमी नि फेरि, अनि तिमी गर्दैछौ नि फेरि, तिमीले अरूलाई आरोप लगाइरहन्छौ भने काम छैन ऊ भन्छौ भने तिमी काम छौ त, तिमीलाई पनि स्वर्गले दोषाइरहेको हुनसक्छ। हामी अरूको निम्ति निन्दा, अरूको निम्ति दोष बटुलेर नबसौँ। यो ओठलाई आशिष र प्रार्थना गर्ने कुरामा मात्रै प्रयोग गरौँ, श्राप दिने कुरामा, निन्दा गर्नुपर्ने कुरामा होइन। तपाईँ कसको सेवकाईमा हुनुहुन्छ? शैतानको सेवकाईमा। प्रकाश 12:10 भन्छ त्यसले दिनरात दोस्याउने सेवकाई गर्दैछ। अनि येशू प्रभु जो पिताको दाहिने हातपट्टि बसेर प्रार्थना गरिरहनु भएको छ। कसको लागि? तपाईँ र म जस्तो पापीको लागि उहाँले प्रार्थना मध्यस्थ गरिरहनु भएको छ। येशूले दोस्याको दोषै गर्नुभएको छैन, हाम्रो दोष मेटिनको निम्ति उहाँले हाम्रो सहायताको निम्ति प्रार्थना गरिरहनु भएको। शैतानले हाम्रो लागि प्रार्थना गरेको छ? शैतानले हाम्रो लागि प्रार्थना गरेन, हाम्रो गल्ती कुरा टिपेर पिता कहाँ लगेर लग्यो। तपाईँ घर घरमा कसैले घरमा गल्ती गर्यो भने हत्ता नपत्ता आएर त्यो पितालाई तेरो छोरीले यस्तो गर्यो, तेरो छोरीले उस्तो गर्यो, उहाँले आएर पितालाई आएर भन्छ नि। त्यस्तै हाम्रा गल्तीहरूलाई उसले कहाँ लिएर जान्छ? पिता कहाँ लिएर जान्छ। अनि उसले गल्ती दोषाइरहन्छ, दिन रात दोषाइरहेको छ। यता येशूले दिन रात प्रार्थना गरिरहनु भएको छ। तपाईँ कसको सेवकाईमा? शैतानको सेवकाईमा या प्रभुको सेवकाईमा? त्यसकारण तपाईँ र मेरो मुखले कस्तो कुरा बोल्दैछ? विवादमा पर्दा, समस्यामा पर्दा कस्तो कुरा बोल्दैछ? के तपाईँ यशैयाको जीवनबाट पाठ सिक्नुभयो? के तपाईँ पत्रुसको जीवनबाट पाठ सिक्नुभयो? के तपाईँ जक्कैको जीवनबाट पाठ सिक्नुभयो? के तपाईँ शैतान अथवा येशूको जीवनबाट अथवा माइकलको जीवनबाट के पाठ सिक्नुभयो? आजको वचनले चुनौती दिएको छ मलाई र हामी सबैजनालाई। म अन्तमा जान चाहन्छु, जो व्यक्तिले प्रभुसँग भेट भएको छ त्यो व्यक्तिले आफूमा गल्ती देख्न थाल्छ, अरूमा गल्ती देख्दैन। प्रभुलाई भेटेको मान्छेले अरूलाई दोस्याउँदैन, उसले आफैलाई दोस्याउँछ। हालेलुया। यसकारण हाम्रो मुखले श्राप होइन आशिष बोलौँ, निन्दा होइन प्रार्थना बोलौँ, अनि हामीलाई निन्दा गर्नेहरूलाई हामी प्रार्थना गरौँ। यदि यसो गर्दैछौँ भने हामी येशूको सेवकाईमा आउँछौँ र हाम्रो मुख, हाम्रो हृदय शुद्ध हुँदै जान्छ। जति शुद्ध हुँदै जान्छ अनि परमप्रभु त्यति नै तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। तपाईँले अरूलाई श्राप दिँदा तपाईँ पनि श्रापित बन्दै जानुहुनेछ। यसकारण आजको वचनबाट म तपाईँलाई यही उपदेश दिँदै आजको वचनबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय मसीह।